मैले आज यो भिडियोमा खास गरी विश्वविद्यालयमा पढाउने शिक्षकहरूको प्रोफेसनल डेभलपमेन्टको सम्बन्धमा, खास गरी संसारमै यो विश्वविद्यालय शिक्षणको चाहिँ पाराडाइम चाहिँ सिफ्ट भएको छ, सिफ्ट हुँदैछ। धेरै विश्वविद्यालयमा शिक्षकहरू बदलिरहेका छन्। र इभन हामी कहाँ पनि र हाम्रो नजिकै छिमेकी चीन र भारतमा पनि शिक्षकहरूको पाराडाइम चाहिँ चेन्ज भइरहेको छ। शिक्षकहरूले गएर कक्षा कोठामा मात्रै पढाउनेमा सीमित नरहेर विभिन्न अन्य माध्यमहरू पनि प्रयोग गर्ने र आफ्नो एक्सपोजर बढाउने कुराहरू को सन्दर्भमा मैले यहाँ केही कुराहरू सबैको सामु सेयर गर्न खोजेँ। त्यसमा अब उहाँहरूको बारेमा, उहाँहरू चाहिँ मैले बेसिकली फिजिक्सकै हुनुहुन्छ, त्यसैले उहाँहरू विभिन्न युनिभर्सिटीमा, युएसमा, युरोपमा, इभन फिलिपिन्समा र थुप्रै थुप्रै भारतमा पनि हुनुहुन्छ। मैले धेरै राख्न सकिनँ। उहाँहरू युनिभर्सिटीका शिक्षकहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, सहप्राध्यापक अथवा असिस्टेन्ट लेक्चररहरू हुनुहुन्छ र उहाँले आफ्ना विद्यार्थीहरूलाई आफ्नो विश्वविद्यालयमा त पढाउनुहुन्छ नै, त्यो बाहेक पनि उहाँले विभिन्न अन्य विश्वविद्यालयहरूमा पनि अनलाइन माध्यमबाट पढाउने कोर्सहरू लिने गर्नुहुन्छ। साथसाथै उहाँले अन्य माध्यमहरू पनि प्रयोग गरेर आफ्नो कन्टेन्टमा उहाँहरूले सबैलाई सामेल गराउने प्रयत्न गरिरहनु भएको छ। धेरैजना हुनुहुन्छ, लगभग 1 लाखभन्दा बढ्ता युनिभर्सिटी फ्याकल्टिजहरू अहिले विभिन्न माध्यमबाट आफूलाई प्रेजेन्ट गरिरहेका छन्। त्यसबाट आफ्नो प्रतिभा मात्रै, आफ्नो नलेज मात्रै धेरै ठाउँमा पुग्ने नभएर आर्जनको हिसाबले पनि थुप्रै थुप्रै आर्जन गर्न पनि उहाँहरू सक्षम हुनुभएको छ है। अब त्यसैले मैले यहाँनिर विश्वविद्यालय शिक्षणको प्रतिमान बदलिँदैछ, हामी पनि बदलिनुपर्छ। हाम्रो छिमेकी देशमा, हाम्रो बोर्डरमा भएका भारतका विश्वविद्यालयहरूमा समेत चाहिँ यो युनिभर्सिटी टिचिङको चाहिँ पेडागोजी मात्रै होइन कि कन्टेन्ट डेलिभरी र डिफ्रेन्ट वेजहरू पनि चेन्ज हुँदै गइरहेको छ। त्यसै सन्दर्भमा आज हामी थोरै कुराकानी गर्छौँ र यो प्रश्न हो, हामी पटक पटक भन्ने गर्थ्यौँ, म आफै पनि भन्ने गर्थेँ, हामी कहिले बदलिने हो कि उस्तै बनिरहने, चक एन्ड टकमै बसिरहने। उहाँहरूको बारेमा, उहाँहरूको विज्ञताको बारेमा म पछि फेरि आउँछु। अब एउटा युनिभर्सिटी टिचरले, विश्वविद्यालयको शिक्षकहरूले कस्तो कस्तो कुराहरूबाट आफ्नो प्रतिभालाई धेरै ठाउँनिर लग्न सक्नुहुन्छ, के के माध्यमहरू हुन सक्छन्, त्यो बारेमा चारवटा माध्यम छन् अहिले। त्यो बारेमा मैले स्लाइडमा थोरै राख्छु। एउटा त ओभियसली हामीले गरिरहेका छौँ, हामीलाई थाहा छ, हामी जुन कलेजमा त्यहाँ हामी अपोइन्ट हाम्रो त्यहाँ छ अथवा हाम्रो त्यहाँनिर रेगुलर जब छ, त्यो कलेजमा हामी पढाउँछौँ र अन्य एकाडेमिक जबहरू पनि त्यहाँ गर्छौँ आफ्नो कलेजमा अथवा आफ्नो युनिभर्सिटीले खटाएको कलेजमा अथवा सम्बन्धन प्राप्त कलेजमा। एउटा त त्यो हो जुन युनिभर्सिटीका टिचरहरूले सदियौँदेखि चाहिँ गरिरहेको कुराहरू भए। दोस्रो चाहिँ के भयो भने खास गरी कोभिड पछाडि धेरै युनिभर्सिटीहरूले केही कोर्सेसहरू खास गरी फ्याकल्टीलाई होल हायर गर्नुभन्दा पनि अनलाइनबाट फ्याकल्टीलाई, अन्य विश्वविद्यालयको फ्याकल्टीलाई एज अ इन्भाइटेड स्पिकर अथवा as a part time speaker भनेर, पार्ट टाइम लेक्चरर अथवा प्रोफेसर भनेर अपोइन्ट गर्ने चलन बढेको छ। अहिले त निकै नै बढिया छ। त्यसैले हामीले आफ्नो विश्वविद्यालयलाई पढाउने नै अन्य विश्वविद्यालयमा पनि विशेष कक्षाहरू लिने, कोर्सहरू, आफ्नो विज्ञता, आफ्नो क्षेत्रमा कोर्सहरू लिन सक्ने यो एउटा अर्को बाटो खुलेको छ। आफ्नो विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालयमा पनि अनलाइन पद्धतिबाट विभिन्न टुल्सहरू युज गरेर इन्टरेक्टिभ क्लासहरू लिने दोस्रो माध्यम यो भयो। तेस्रो माध्यम चाहिँ हाम्रो आफ्नो कन्टेन्टमा हामीले मेहनत गरेर केही नयाँ कुरा, नयाँपन त्यसमा राखेर आफ्ना विद्यार्थीहरूको लागि अथवा संसारमा रहेका विद्यार्थीहरूको लागि विभिन्न भाषाहरूमा हामीले एउटा भाषामा गर्छौँ, तर हामीलाई एआईले चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा त्यसलाई ट्रान्सलेट गरिदिने गर्छ। त्यसलाई त्यस्ता खालका मटेरियललाई डिफ्रेन्ट ट्युबहरूमा हामी विषयगत कन्टेन्टलाई राखेर हामी अझै आफ्नो दायरा, आफ्नो नलेजलाई फैलाउने दायरा चाहिँ बढाउन सक्छौँ। एउटा आफ्नो कलेजमा पढाउने, अर्को अनलाइन माध्यमबाट अन्य कलेजमा पढाउने as a special talk, invited talk, केही कोर्सहरू लिने, केही एडिसनल कोर्सेसहरू लिने। तेस्रो चाहिँ नि युट्युबमा अथवा ट्युबहरूमा, युट्युब मात्रै होइन विभिन्न अरू पनि ट्युबहरू छन्, पचासौँ ट्युबहरू छन्, ती ट्युबमा एजुकेसनल कन्टेन्ट, आफूले मेहनत गरेको कन्टेन्ट चाहिँ त्यहाँ राखेर धेरैजनानिर पुर्याउने। तेस्रो बाटो यो हो। त्यो बाहेक अर्को एउटा पनि बाटो छ। त्यसरी एउटा युनिभर्सिटी टिचरले चाहिँ यो चारवटा बाटोबाट आफूलाई आफ्ना विद्यार्थीहरू अथवा आफ्ना सहकर्मीहरूसँग पुग्न सक्छ। यो अर्को बाटो भनेको कोर्सेरा। कोर्सेरा भनेको यो अनलाइन टिचिङ प्लेटफर्म हो है। त्यसमा धेरै संसारका 400 भन्दा बढ्ता विश्वविद्यालयका दस हजारभन्दा, दस हजार होइन, 4000 भन्दा बढ्ता प्राध्यापकहरू संलग्न हुनुहुन्छ। यो एउटा ठुलो युनिभर्सिटी जस्तै भइसकेको छ। कोर्सेरा चाहिँ नि एउटा ठुलो एजुकेसनल प्लेटफर्म हो। त्यहाँनिर टिचरहरूले आफूलाई इनरोल गरेर उनीहरूको कोर्सेराको मापदण्डमा आफू खरो, त्यो मापदण्डमा आफू सेटिस्फाई हामीले गरिसकेपछि हामी त्यहाँनिरको फ्याकल्टी बन्न सक्छौँ र त्यहाँको फ्याकल्टी बनेपछि संसारका 400 भन्दा बढ्ता विश्वविद्यालयहरूले आफ्नो एडिसनल कोर्सेसहरू चाहिँ कोर्सेराको माध्यमबाट गराउने हुन्छन्। उनी आजकल विश्वविद्यालयले आफै नै सबै विषयका प्राध्यापकहरू हायर गरेर है 365 डेजकै स्यालेरी दिएर विभिन्न फ्यासिलिटी दिएर राख्नुपर्ने आवश्यकता घट्दै गइरहेको छ। सबै विषयमा दरबन्दी नहुने अवस्था हाम्रो विश्वविद्यालयमा पनि छ नि त। त्यसैले त्यस्ता विषयहरू जुन विषयमा चाहिँ विषयको केही पार्ट चाहिँ थोरै एक वर्षमा 2 महिना मात्रै उसको जब हुनसक्छ भने त्यस्ता खालका कन्टेन्टमा चाहिँ हामीले बाहिरबाट अथवा कोर्सेराबाट अथवा अनलाइन विधिबाट कुनै प्रोफेसरलाई डाइरेक्ट हायर गरेर यसरी गर्ने विधि चलेको छ। त्यसैले एउटा प्राध्यापकले आफ्नो कलेजमा पढाउने बाहेक पनि अन्य विश्वविद्यालयहरूमा एडिसनल कोर्सेसहरू लिने प्रक्रिया पुरा गरेर अथवा युट्युबमा चाहिँ अथवा यस्तै खालको ट्युबमा आफ्नो एजुकेसनल कन्टेन्टलाई हाल्ने, त्यसपछि कोर्सेरा एउटा ह्युज प्लेटफर्म, यो प्लेटफर्ममा आफूलाई खरो उत्रेर आफ्ना कोर्सहरू कोर्सेराको थ्रुबाट अफर गर्ने, यो चारवटा माध्यमबाट हिजो आज संसारका युनिभर्सिटीहरूका प्राध्यापकहरूले चाहिँ धेरै धेरै आर्जन गर्नुहुन्छ। आफ्नो युनिभर्सिटीमा जति आर्जन गर्नुहुन्छ नि त्यसको लगभग चाहिँ 6 टाइम टु 20 टाइम्स चाहिँ आर्जन गर्नुहुन्छ है। उहाँले धन पनि आर्जन गर्नुहुन्छ र साथसाथै धेरै ठाउँमा उहाँको रिच पनि हुन्छ, उहाँ आफ्नो सेटिस्फिकेसन पनि बढ्छ, कन्टेन्ट पनि साउन्ड हुनुहुन्छ र उहाँ एउटा फिगर नै बन्नुहुन्छ आफ्नो डिसिप्लिनको है। यो चारवटालाई म एउटा एउटालाई थोरै सेयर गर्न खोजेँ। सबभन्दा पहिले त आफ्नै कलेजमा पढाउने कुरा यो हामीलाई थाहा छ, हामी गरिरहेका छौँ। आफ्नो कलेजमा हामी हाम्रो ड्युटी, हाम्रो युनिभर्सिटीले जस्तो खालको क्लास our तोकेको हुन्छ, जस्तो खालको रेस्पोन्सिबिलिटी दिएको हुन्छ, त्यो कामहरू हामी गर्छौँ, चाहे त्यो आङ्गिक कलेजमा होस् अथवा सम्बन्धन प्राप्त कलेजमा होस् अथवा युनिभर्सिटीमा होस्, नियमअनुसार हामी पढाउँछौँ। त्यसपछि हामी पढ्ने पढाउने बाहेक पनि अन्य एकाडेमिक रेस्पोन्सिबिलिटी, इक्जामिनेसनसँग रिलेटेड रेस्पोन्सिबिलिटीमा पनि हामी संलग्न हुन्छौँ। विश्वविद्यालयले आवश्यकता अनुसार आफ्नो फ्याकल्टीलाई संलग्न गराउँछ परीक्षा लगायतका कामहरूमा। त्यस्तै आफ्नो विज्ञताको आधारमा र आफ्नो डेलिभरी, आफूले तपाईँले आफ्नो क्यापेसिटी कसरी बढाउनु भएको छ त्यो अनुसारले तपाईँलाई अन्य विश्वविद्यालयले फिजिकली नै यहीँ आफ्नै हामी नजिकै भएका कलेजेसहरूले इन्भाइटेड सेमिनारहरू दिनलाई, इन्भाइटेड टक दिनलाई आमन्त्रण गर्छन्। यसबाट पनि तपाईँ आफ्नो दायरा फैलाउनुहुन्छ, साथसाथै केही आर्जन पनि गर्नुहुन्छ। यो भयो आफ्नो विश्वविद्यालय र आफ्नो वरिपरिका कलेजहरूमा आफूले गर्न सक्ने प्रोफेसनल एक्टिभिटिजहरू भयो। दोस्रो चाहिँ यो अनलाइन माध्यमबाट विदेशी विश्वविद्यालयहरूमा विशेष कक्षाहरू लिने अथवा दिने, यो चाहिँ तपाईँको आफ्नो कन्ट्याक्टमा मात्रै होइन कि तपाईँको विज्ञतामा डिपेन्ड गर्छ। तपाईँ आफ्नो विषयमा कति चिनिनु भएको छ र तपाईँले कसरी आफूलाई चिनाउन खोज्नु भएको छ विभिन्न विश्वविद्यालयहरूमा। जस्तै मैले यहाँ क्वान्टम मेकानिक्स पढाउँछु अथवा एस्ट्रोफिजिक्स पढाउँछु र मैले कमसेकम जानकारी लिनुपर्छ कि मेरो नजिकैका अन्य विश्वविद्यालयहरू, ठुल्ठुला विश्वविद्यालयहरू जस्तै भारतमा रहेका विश्वविद्यालयहरूमा कहाँ कहाँ यी विषयहरू पढाउने गरिन्छ। जस्तै भनौँ न, बम्बे युनिभर्सिटीमा एस्ट्रोफिजिक्सको कोर्स दुईवटा कोर्स छ मास्टर्स लेभलमा। त्यस्तै भारतका अन्य पनि 9वटा युनिभर्सिटीमा, बेङ्गलोरमा Indian Institute of Astrophysics, Astronomy and एस्ट्रोफिजिक्समा पनि एस्ट्रोनोमीको कोर्सेसहरू छ, एस्ट्रोफिजिक्सको कोर्सेसहरू छ। इभन हाम्रो युपीमा भएका 6वटा युनिभर्सिटीहरूमा एस्ट्रोनोमी एस्ट्रोफिजिक्सको कोर्सेसहरू छ। क्वान्टम मेकानिक्स त कोर पार्ट हो, त्यो त जुन पनि युनिभर्सिटीमा युजुअली थियोरिटिकल फिजिक्स पढाउने छ भने त्यहाँ क्वान्टम मेकानिक्स हुन्छ। त्यो बाहेक केमिस्ट्रीमा पनि हुने गर्छ, साथसाथै म्याथमेटिक्समा पनि क्वान्टम मेकानिक्सको कोर्सेसहरू देखिन्छ। आफूलाई थाहा हुनु पऱ्यो कि कहाँ कहाँ तपाईँले यहाँ पढाइरहनुको कोर्सहरू चाहिँ, जस्तै अब थाइल्यान्डमा कहाँ कुन कुन युनिभर्सिटीमा पढाउन सकिन्छ, फिलिपिन्समा कता, अरेबियन कन्ट्रीहरूमा थुप्रै अमेरिकन युनिभर्सिटीहरू आएका छन्। त्यस्तै युरोपियन युनिभर्सिटीहरूमा पनि फ्याकल्टीको ठुलो प्रब्लम हुन्छ है। फ्याकल्टीहरू त्यति साउन्ड युनिभर्सिटीमा पढाउने भनेको कुरा एकदमै गहन कुरा हो। अहिले एउटा इक्जाम्पल हेरौँ न, भारतका धेरै प्रोफेसरहरूले बेलायतका युनिभर्सिटिजहरूमा र कलेजहरूमा अनलाइन विधिबाट पढाउनुहुन्छ है। खास गरी म्याथमेटिक्समा चाहिँ इभन भारतले क्यानाडामा र इङ्ल्यान्डमा धेरै स्कुलहरूमा पनि म्याथ टिचर चाहिँ इन्डियनहरू, भारतीयहरू रहेको पाइन्छ। हरेक वर्ष हजारौँ रिक्रुटमेन्ट हुने गर्छ। फिजिकल पनि उहाँ जाने बाहेक पनि यहीँबाट पनि पढाउने पद्धति छ। त्यस्तै मैले पनि स्टार्ट गरेको छु केही युनिभर्सिटीहरूमा, दुईवटा युनिभर्सिटीमा मेरो आफ्नो कोर्सेसहरू as a invited lecture, invited talk अनलाइनबाट मैले पढाउने गरेको छु, रेगुलरली पढाउने गरेको छु, जुन चाहिँ कोर्सकै पार्ट हो। मैले इक्जामिनेसन लिन्छु है, र मैले त्यही किसिमले इभ्यालुएट गर्छु, तर मैले स्पेसल क्लासेसहरू लिन्छु। यसरी अनलाइनद्वारा हामीले अन्य विश्वविद्यालयहरूमा, विदेशी विश्वविद्यालयमा हामी पढाएर आफ्नो दायरालाई, आफ्नो विज्ञतालाई अलिक फराकिलो पार्न सक्छौँ र केही आर्जन पनि गर्न सक्छौँ। र तेस्रो एकदमै इम्पोर्टेन्ट यही कुरालाई मैले यहाँ लेखेको हुँ, खास गरी कोभिड पछाडि 2021 पश्चात युरोपियन युनियनमा, जापानमा, युएसएमा यिनीहरूका 600 भन्दा बढ्ता विश्वविद्यालयहरूले आफ्ना केही कोर्सेसहरू 5%देखि लिएर 15%सम्मका कोर्सेसहरू, रेगुलर कोर्सेसहरू अनलाइन माध्यमबाट एलएमएस प्रयोग गरेर, लर्निङ म्यानेजमेन्ट सिस्टम है, एलएमएस प्रयोग गरेर मात्रै पढाउनलाई जिम्मा दिने गरिन्छ। विदाउट एलएमएस खालि यसरी बोलेर मात्रै चक एन्ड टक गरेर पढाउने जिम्मा दिँदैन। एलएमएसमा तपाईँले पढाउनु भएको कुरा, तपाईँले इभ्यालुएसन गर्ने कुरा, विभिन्न कुरा जोडिएको हुन्छ। त्यसलाई मैले अहिले एक्सप्लेन गर्न चाहिनँ। अनलाइनबाट क्लासेस लिने भनेको कुनै सिस्टमबाट क्लास लिने हो, जसमा होलिस्टिक अप्रोच हुन्छ। इक्जामिनेसनसम्म हामीले त्यो सीमित क्लास हो, दुईवटा तिनवटा 3 आवर्स, 4 आवर्स, 5 आवर्सको क्लासेसको पनि हामीले कम्प्लिट इभ्यालुएसन पनि गरिसक्नुपर्ने हुन्छ है। त्यस्तै मैले उदाहरणको लागि मैले अब आफूले पढाउने विषयहरूमा एक्सप्लोर गर्दाखेरि धेरै फिजिक्सका धेरै विषयहरू छन् जसमा चाहिँ quantum electrodynamics, quantum flavordynamics, quantum field theory, complex variable, यो म्याथमेटिक्समा अप्लाइड कम्प्लेक्स भ्यारिएबलको कोर्सेसहरू अनलाइनबाट नै कम्प्लिट गराइरहेको देखिन्छ। विभिन्न युनिभर्सिटीहरूले यस्ता कोर्सेसहरू, अन्य कोर्सेसहरू पनि छन्। यहाँहरूले आफ्नो आफ्नो कोर्सहरू आफ्नो आफ्नो विज्ञता अनुसारको विषयको, जस्तै केमिस्ट्रीमा, बटनीमा, जुलोजीमा, इन्भाइरोमेन्ट साइन्समा, स्ट्याटिस्टिक्समा, म्याथमेटिक्समा कुन कुन कोर्सेसहरू चाहिँ युनिभर्सिटीले आउटसोर्सिङ गरेर पढाउन जिम्मा दिएको छ। त्यो आफ्नो आफ्नो कन्टेन्टमा हामीले आफै एक्सप्लोर गर्नुपर्ने हुन्छ, जुन इन्टरनेटमा अथवा डेटाबेसहरूमा एभाइलेबल छ। यी कोर्सेसहरू चाहिँ बाहिरका प्राध्यापकलाई जिम्मा दिने चलन चाहिँ बढ्दो छ। र अहिले कन्सेप्ट कुनै कुनै विश्वविद्यालयले, अमेरिकन युनिभर्सिटीहरूले पनि लगभग आफ्नो 30% कोर्ससम्म बाहिरका टिचरहरूलाई, बाहिरका फ्याकल्टिजहरूलाई पढाउन जिम्मा दिएको देखिन्छ। यसको मतलब टिचरको लागि एउटा बाटो खुलेको छ, आफ्नो विश्वविद्यालयमा मात्रै पढाउने होइन कि अन्य ठाउँमा पनि आफूले क्षमता अभिवृद्धि गर्यो भने, क्यापासिटी डेभलप गर्यो भने अन्य विश्वविद्यालयमा पनि तपाईँ पढाउन सक्नुहुन्छ, लिगली पढाउन सक्नुहुन्छ अन्य विश्वविद्यालयमा पनि। तर अहिलेको अवस्थामा हामीले एज अ स्पेसल लेक्चर अथवा as a seminar, invited talk मात्रै पढाउन सक्छौँ, त्यो रूपमा मात्रै कोर्सहरू लिन सक्छौँ। मैले यही कुरा यहाँ लेखेँ। म आफू पनि केही विश्वविद्यालयहरूमा आफ्नो विषयगत विज्ञताको केही कोर्सेसहरूमा तोकिएको भाग, त्यो कोर्समा तोकिएको भाग चाहिँ एलएमएसको थ्रुबाट, लर्निङ म्यानेजमेन्ट सिस्टम, म मोडल प्रयोग गर्छु, त्यसको थ्रुबाट कक्षा मैले कोर्स कस्टमाइज गर्नुपर्छ। त्यसमा विभिन्न प्रक्रियाहरू छन्, त्यो अनुसारले हामीहरू कक्षा गर्न सक्छौँ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने भारतका विश्वविद्यालयहरूमा इभन चाहिँ हाम्रो नजिकै छिमेकी गोरखपुर युनिभर्सिटीमा पनि एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम मुडललाई कम्पलसरी गरेको छ। त्यहाँको फ्याकल्टिजहरूले पनि एलएमएसबाट क्लास लिनुहुन्छ, आफ्नो कोर्सलाई कस्टमाइज गर्नुभएको छ। यहाँ पनि हामीले द्रुत गतिमा गर्नुपर्छ होला, तर यहाँनिर गति लिन सकेको छैन, जबकि विश्वविद्यालयले 4 वर्ष भइसक्यो त्रिभुवन विश्वविद्यालयको अफिसियल एलएमएस मुडल हो भनेर डिक्लेयर गरेको, डकुमेन्टमा डिक्लेयर गरेको। त्यसैले लर्निङ म्यानेजमेन्ट सिस्टममा सबै हाम्रो प्राध्यापकहरूले त्यहाँ आफ्नो कोर्सलाई त्यहाँभित्र, यो लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको अनलाइन कक्षा लिनको लागि होइन, यो फिजिकल कक्षा लिनको लागि, जे को लागि पनि तपाईँले आफ्नो कोर्स प्लान गरेर राख्ने हो, त्यो राखेर देखाउने हो। त्यो देखाउने भनेको ओभियसली इन्टरनेटमा सर्भरमा कतैतिर विश्वविद्यालयले तपाईँलाई, तपाईँको डिपार्टमेन्टले अथवा तपाईँको डिन अफिसले एउटा भाँडो बनाइदिनु पर्ने हुन्छ। त्यो हाम्रो विश्वविद्यालयमा विभिन्न युनिटहरूमा बनेको छ। अब तेस्रो चाहिँ नै युट्युब हो। युट्युबमा आफ्नो कन्टेन्टमा असाध्यै मेहनत गरेर ती कन्टेन्टलाई बुझाउने किसिमले हाम्रै आफ्नै विद्यार्थीहरूको लागि अथवा संसारभरि रहेका इन्ट्रेस्टेडहरूको लागि हामीले कन्टेन्ट बनाउने, विषयगत कन्टेन्ट बनाउने, यसबाट पनि तपाईँले आर्जन पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एजुकेसनल कन्टेन्ट, यसले तपाईँलाई पपुलारिटी दिन्छ, तपाईँलाई चिनाउँछ, तपाईँलाई धेरै ठाउँमा पुर्याउँछ है। एजुकेसनल कन्टेन्टले भ्युजहरू चाहिँ पाउँदैन, यसको भ्युजहरू चाहिँ एकदम थोरै पाउँछ है। मैले इक्जाम्पल एउटा म देखाउँछु, भ्युज कम पाउँछ। इन्टरटेनमेन्ट कन्टेन्ट अथवा स्पोर्ट्स कन्टेन्ट होइन यो, अथवा अर्कै कन्टेन्टहरू, अरू प्लेटफर्महरू कन्टेन्ट, एजुकेसनल कन्टेन्टको भ्युज कम हुन्छ, तर भ्यू ड्युरेसन चाहिँ बढ्ता हुन्छ। जस्तै मेरो 1 घन्टाको लेक्चर मेरा विद्यार्थीहरूले 1 घन्टा नै सुन्छन् नि त है, तर अन्य इन्टरटेनमेन्ट भ्यूमा चाहिँ भ्युज बढ्ता हुन्छ, तर त्यो कतिको हुन्छ, 1 मिनटको हुन्छ अथवा आधा मिनटको हुन्छ, अथवा सङ्ग्सहरू भयो भने, डान्सहरू भयो भने 3 मिनट 4 मिनटको होला। तर हाम्रा लेक्चरहरू त घन्टौँको हुन्छन्, 45 मिनट्सदेखि लिएर इभन 2 आवर्ससम्मको पनि लेक्चरहरू हुन्छ। त्यसले भ्युज अवधि चाहिँ नै धेरै हुन्छ, भ्युज कम हुन्छ, थोरैले हेर्छन् तर धेरै समयको लागि हेर्छन्। जस्तै मैले मेरो च्यानल कोभिडकै बेलामा मैले सिकेँ, अहिले पनि सिक्दै गइरहेको छु। यो मेरो युट्युब च्यानलमा अहिलेसम्म 304वटा भिडियोजहरू, एजुकेसनल कन्टेन्टहरू मैले यो गएको 5 वर्षमा मैले यसमा अपलोड गरेको छु। 300 भन्दा बढ्ता कन्टेन्ट भइसकेको छ, जसमा मेरो आफ्नै कन्टेन्ट चाहिँ 300 200 जति होला, अरू चाहिँ इन्भाइटेड टक्सहरू एक्सेट्राहरू छन्। कोभिडको बेलामा हामीले इनिसिएट गरेका कुराहरू पनि छन्। 200 प्लस चाहिँ फिजिक्सकै, त्यो पनि मैले नै तयार गरेको कन्टेन्टहरू त्यहाँनिर छन्। अब यहाँ हेरौँ, 304 भिडियोजहरू छ अहिले लेटेस्ट चाहिँ। यो मैले यो एक्जाम्पलको लागि देखाउन खोजेको हो। भ्युज हेर्नु त 1 मिलियन भ्युज पनि पुगेको छैन सबै जोड्दाखेरि। 304वटा भिडियोमा अहिले 5 वर्ष लगाएर हेर्दा पनि जम्मा यति छ भ्युज है। तर वाच टाइम हेर्नुहोस्, ड्युरेसन हेर्नुहोस्, ड्युरेसन चाहिँ लगभग 37,000 घन्टा, 36.8K hours हेरिसकेका छ। भ्युज थोरै छ तर धेरै धेरै घन्टा इन युट्युबमा आएर त्यो भिडियोजहरू हेरेका छन्। 36.36,800 घन्टा गएको 5 वर्षमा। अब 36,800 घन्टालाई 5ले डिभाइड गरिदियो भने एक वर्षमा कति घन्टा हेरे त, अथवा त्यसलाई फेरि 12ले डिभाइड गर्यो भने एक महिनामा कति घन्टा हेरे त भनेर रफ क्यालकुलेट गर्यो भने एक महिनामा यो मेरा भिडियोहरू चाहिँ लगभग 600 प्लस 614 घन्टा पर मन्थ भनेको एक महिनामा 614 घन्टा जति चाहिँ हेर्ने गरेको पाएको छु। एजुकेसनल कन्टेन्टको मेनै एडभान्टेज यही हो, तपाईँको भ्यू ड्युरेसन बढ्ता हुन्छ। तपाईँकाहरूले आवश्यक पर्ने कुरा त पुरै 1 घन्टा हेरिन्छ, सुनिन्छ, फेरि दोहोऱ्याएर हेरिन्छ है, त्यसलाई ट्याग गरेर राखिन्छ। त्यसले तपाईँको भ्युज कम भए पनि ड्युरेसन म्याक्सिमम हुन्छ। अब 614 आवर्स एक महिनामा हेरिएको छ है। अब यसो मैले मार्केटिङको पनि थोरै कुरा गरेँ कि यति मेहनत गरेर हामी बनाउँछौँ, यसबाट तपाईँले आर्जन गर्ने पोसिबिलिटी के कति छ। मार्केटिङको पनि थोरै कुरा गरेँ। तपाईँको सपोज 1 घन्टाको लेक्चरमा, 1 घन्टाको भिडियोमा यदि 5वटा एड आएको छ, तपाईँ चोइस गर्न पाउनुहुन्छ। यस्तो खालको एजुकेसनल एडहरू, कम्प्युटरको एडहरू, सफ्टवेयरको एडहरू तपाईँ किटान गर्न पाउनुहुन्छ। तपाईँले अपलोड गर्दाखेरि 1 घन्टाको भिडियोमा 10 सेकेन्डको 5वटा एड यदि तपाईँले अलाउ गर्नुभएको छ, अथवा यो छ भने तपाईँले 1 घन्टाको भिडियोको एडबाट मात्रै $1 जति तपाईँ आर्जन गर्नुहुन्छ है। यसको मतलब के हो भने 600 घन्टा तपाईँको हेरियो भने र 600 घन्टामा यदि चाहिँ यो तोकिएको अनुसारको एड पनि चाहिँ रन भयो भने चाहिँ $600 जति पर मन्थ तपाईँले आर्जन गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँ डबल गर्न सक्नुभयो भने त $1000 भन्दा बढी धेरै धेरै प्रोफेसरहरूले, पच्चिसौँ हजार फिजिक्सका प्रोफेसरहरू छन् संसारभरि, उहाँहरूले चाहिँ महिनामा यसको 3 टाइम्स 4 टाइम्स चाहिँ आर्जन गर्नुहुन्छ ट्युबमा राखेर, आफ्नो एजुकेसनल कन्टेन्ट ट्युबमा राखेर है। अनि यसमा अर्को पनि एउटा कुरा मैले सेयर गरेँ, एड चाहिँ स्किप गर्ने, इन्टरटेनमेन्ट कन्टेन्ट छ भने चाहिँ हामीहरू पनि युट्युब हेर्दाखेरि हामी स्किप गरिदिन्छौँ नि, अब के के आउँछ एडहरू आउँछ स्किप गरिदिन्छौँ। तर एजुकेसनल कन्टेन्ट निरन्तर सुन्ने गरिन्छ, पल्टेर सुन्ने गरिन्छ, सुतेर सुन्ने गरिन्छ। के देखेको छ भने एजुकेसनल कन्टेन्टमा चाहिने एड चाहिँ स्मुथली फ्लो भएको देखिन्छ, यदि एडको ड्युरेसन 10 सेकेन्ड अथवा 15 सेकेन्ड छ भने। त्यसले एजुकेसन कन्टेन्टमा बढ्ता एड राख्न खोज्छन्। 1 आवरमा 10वटा एड राखिदियो भने चाहिँ प्रब्लमेटिक हुन्छ, किनभने हरेक 6 मिनटमा तपाईँको एउटा एड आउँछ र 1 आवरमा स्टार्टिङ र एन्डमा गरेर बिचमा 3टा एड राखिदियो भने यो युट्युबले त अर्न गर्ने भनेकै उनीहरूको कि त बिजनेसले हो कि चाहिने एड एडभर्टाइजमेन्टहरूले हो कि चाहिँ बिजनेसले हो है, ई बिजनेसले हो। त्यसैले तर युट्युबमा भिडियो बनाउनलाई चाहिँ नि एकदमै आफूले परिश्रम गर्नुपर्छ, असाध्यै धेरै आफूले मेहनत गर्नुपर्छ। जस्तै सबभन्दा पहिले त जस्तै म क्वान्टम मेकानिक्स पढाउँछु, क्वान्टम मेकानिक्स संसारभरिमा कहाँ कहाँ कुन कुन प्रोफेसरले पढाउनुहुन्छ, को को चाहिँ असाध्यै राम्रो मेरो फिल्डको, मैले पढाउने विषयको मेरो फिल्डको हिरोजहरू को को, प्लेयरहरू को को, मेजर प्लेयरहरू, त्यो मलाई थाहा हुनु पर्यो र उहाँहरूले कस्तो पढाउनुहुन्छ त्यो कुरा मैले हेर्नु पर्यो, सुन्नु पर्यो, एभाइलेबल छ भने उहाँहरूको ट्युबहरू हेर्नु पर्यो। हरेक दिन आफूले जुन कन्टेन्टको लागि सोचेको छु त्यो कन्टेन्टमा एटलिस्ट तपाईँ 5देखि 10वटा अन्यले कसरी पढाउनुहुन्छ त्यो कुरा तपाईँले सुन्नुपर्छ। त्यसैले युट्युबमा कन्टेन्टमा भिडियो बनाउने भने तपाईँले मार्केटमा दिइरहनु भएको छ, तपाईँमा कुनै पनि कुरा नौलोपन भएन भने त्यो कुरा इम्पोर्टेन्ट हुँदैन। त्यसैले सबभन्दा पहिलो जब के हुन्छ भने तपाईँको आफ्नो फिल्डमा आफ्नो कन्टेन्टमा अरूले कसरी पढाउ त्यो कुरा सुन्ने, अरूले कसरी एक्सप्लेन गर्नुहुन्छ, गाह्रो कुराहरूलाई के गर्नुभएको रहेछ, कता के स्किप गरेको छ त, कता कसरी इलाबोरेट गरेको छ, बढीभन्दा बढी सुन्ने। यसमा असाध्यै धेरै समय खर्च हुन्छ। हरेक दिन हामीले एउटा बानी नै लाउनु पर्ने हुन्छ आफ्नो प्रोफेसनल कम्पिटेन्सीको लागि। मलाई मेरो बानी नै भइसकेको छ, हरेक दिन कमसेकम पनि 5देखि 6वटा भिडियोजहरू, आफ्नै एरियाजको भिडियोजहरू, लेटेस्ट भिडियोजहरू, हरेक दिन हन्ड्रेड्स भिडियोजहरू तपाईँको आफ्नो एरियाको अपलोड भइरहेको हुन्छ। तर तपाईँले चुज गर्नुपर्छ म कसो कसो सुन्छु, को को नयाँ प्लेयरहरू आइरहेको छन्, त्यो एउटा छुट्टै चाहिँ यसबाट आफ्नो लर्निङ यति धेरै बढ्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले उहाँहरूलाई पनि तपाईँ कमेन्ट लेख्नुहुन्छ, कुनै कुरा सोध्नुहुन्छ, तपाईँको क्लोज एसोसिएसन हुन्छ, तपाईँको सम्पर्क बढ्छ है। र हरेक दिन आफूले सोचेको कन्टेन्टमा पढाउन खोजेको कुराहरूमा कमसेकम पनि केही भिडियोजहरू हेर्नुपर्छ। भिडियो हेर्ने, एकचोटि सर्र सुन्ने, त्यसपछि तपाईँले नोट डाउन गर्ने, यो भिडियो इम्पोर्टेन्ट छ है, यो कुरा भनेको हो, एउटा आफ्नो नोट कपीमा अथवा ल्यापटपमै कतै लेखेर राख्ने, अनि त्यस्ता भिडियोलाई ट्याग पनि गरेर राख्ने। आफूले कन्टेन्ट बनाउँदाखेरि त्यसलाई फेरि दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ, पहिले ब्लाइन्डली आफू स्टुडेन्ट जस्तो हेर्नुपर्ने हुन्छ। त्यसपछि यो सबै कुरा तयार भइसकेको छ र तपाईँले आफूले आफू पढाउनुहुन्छ, तपाईँमा आफ्नो विज्ञता त छ, अब तपाईँ त्यसलाई आफ्नो कन्टेन्ट बनाउन लाग्नुहोस्, आफ्नो पावर पोइन्टमा बनाउनुहोस् अथवा अन्य टुल्सहरू युज गर्नुहोस्, आफ्नो कन्टेन्ट तयार पार्ने। र एउटा कुरा के ख्याल राख्नु भने तपाईँले आफू जस्तै पढाउने अरूहरूको 5वटा त भिडियो हेर्नुभएको छ, आफ्नोमा कुनै नौलोपन तपाईँको हुनुपर्छ, केही न केही नौलोपन, नयाँपन चाहिँ, आफ्नोपन चाहिँ हरेक भिडियोमा हुनुपर्छ, नयाँपन हुनैपर्छ। न तपाईँ सर्भाइभ हुनुहुन्न, तपाईँको भ्युज नै आउँदैन, आवर्स नै हुँदैन, कसैले पनि हेर्दिँदैन है।
र कन्टेन्टलाई क्लियर गर्ने भनेको के हो भने भिडियो बनाइसकेपछि त्यसमा कपिराइटको इस्युजहरू, त्यो कन्टेन्टलाई सफा गर्ने, तपाईँको ओरिजिनालिटी बनाउनु, ओरिजिनल बनाउने। कुनै किताबको कुनै अंशलाई तपाईँले क्रप गरेर राख्नुभयो भने त्यो किताब चाहिँ ले अलाउ गरेको छ कि छैन अनलाइनमा यसरी क्रप गरेर राख्ने। जस्तै मैले एकचोटि गोल्डस्टिनको क्रप गरेर राखेको एउटा केस थियो, त्यो केसलाई मैले डिफेन्ड गर्नलाई कस्तो गाह्रो भयो, मैले कतिपय हटाउनु पर्यो। त्यसले कपिराइट इस्युजमा तपाईँ सेन्सिटिभ हुनुपर्छ, तपाईँको ओरिजिनालिटी हुनुपर्छ। त्यसले तपाईँको हरेक स्लाइडले तपाईँ क्लिन गर्नुपर्छ। त्यसको लागि अभियसली तपाईँलाई अनुभव चाहिन्छ, तपाईँले त्यहाँ धेरै अरूको भिडियो हेर्दाखेरि पनि सिकिन्छ, अरूको युट्युबमा लेक्चरहरू सुन्दाखेरि पनि तपाईँलाई थाहा हुन्छ कसरी क्लियर गरे हुन्छ। म एउटा कुरा भनौँ, मैले न्युक्लियर म्याग्नेटिक रेजोनेन्सको एनएमआरको एउटा भिडियो मैले अपलोड गर्दाखेरि युट्युबले मलाई तुरुन्तै अपलोड त भयो, त्यसपछि तुरुन्तै क्वेसन्सहरू सोध्यो, त्यसलाई चाहिँ उसले कपिराइट त हानेन, उसले चाहिँ होल्ड गरेर तिन चारवटा कुरा क्लियर गर विदिन 6 आवर्स भन्यो। त्यसमा केही इमेजहरू चाहिँ सिटी स्क्यानको इमेजहरू राखेको थिएँ मैले, अहिले सिटी स्क्यानकै थ्योरीको लागि भनेर यसो। तर त्यो सिटी स्क्यान जुन मसिनको राखेको थिएँ नि, त्यो मसिनको कम्पनीले त आफ्नो फोटो युज गर्नलाई चाहिँ त्यसलाई होल्ड गरेर राखेको छ, पर्मिसन दिएपछि मात्रै युज गर्ने भनेर राखेको छ। तपाईँले गुगलमा जति पनि इमेजहरू पाउनुहुन्छ नि, त्यो इमेज सबै इमेज तपाईँ राख्न पाउनुहुन्न। त्यहाँ इमेजमा तपाईँ अलिकति वर्कआउट गर्नु भने हेर्नु, तल हेर्नुभयो भने, पढ्नुभयो भने यो सबैको युजको लागि फ्री गरिदिएको छ कि छैन, अथवा यसको लागि चाहिँ तिमीले यो साइटेसन गर्नुपर्छ, के कन्डिसन लेखाएको छ त्यसलाई युज गर्नलाई। पर्सनल युज त तपाईँ गर्न सक्नुहोला, तर फेरि पब्लिककै लागि युज गर्ने material as a material use गर्दा त्यो कुरा क्लियर गर्नुपर्छ। त्यो कन्टेन्टलाई क्लियर गर्ने भनेको हरेक स्लाइडमा तपाईँले त्यो आँखाले हेरेर फाइनलाइज गर्ने। त्यसपछि भाषाको कुरा, यो एकदमै डिबेटेड कुरा हो। भारतमा हेरौँ न, यति धेरै फिजिक्सका हाम्रा एकदमै राम्रा राम्रा टिचरहरू हुनुहुन्छ, फिजिक्स वाला भन्ने छ, अरू अरू पनि थुप्रैजना हुनुहुन्छ भारतमा, 2 दर्जन। त्यहाँ भारतमा हुनुको कारण चाहिँ त्यहाँ कम्पिटिसन टफ हुन्छ र एन्ट्रान्स एक्जामिनेसन केही टफ छ, नेट लगायतको एन्ट्रान्स एक्जामिनेसन, त्यसको प्रिपरेसनको लागि र जब प्रिपरेसनको लागि चाहिँ एकदमै कम्पिटिसन छ। र त्यहाँनिर सोसल मिडिया थ्रुबाट, युट्युब थ्रुबाट चाहिँ धेरै कन्टेन्ट प्रिपरेसन हुन्छ र त्यहाँ अनलाइन एजुकेसन सिस्टम पनि डेभलप भएको छ भारतमा पनि, चिनमा पनि केही अंशसम्म छ है, युरोपियन देशहरूमा पनि छ। अनि सुरुमा के भयो भने इङ्ग्लिसमा कन्टेन्ट बनाउने भयो र पछि इङ्ग्लिसमा जे जस्तो होस् न, बुक जे जस्तो भए पनि हामीले कुनै कुरा बुझ्दाखेरि मदर टङमा बुझ्न सक्छौँ, किनभने थिङ्किङ, सोचन प्रक्रिया चाहिँ जसको पनि आफ्नो मदर टङमै हुन्छ, आफ्नो मातृभाषामै हुन्छ। म नेपालीमै सोध्छु है, चाइनिजहरू चाइनिजमै सोध्छन्, जर्मनहरू जर्मन भाषामै सोध्छन्। त्यसपछि त्यसलाई एक्सप्रेस गर्ने ल्याङ्ग्वेजहरू फरक हुन सक्ला, तर सोचन प्रक्रियालाई गहन बनाउनलाई, एकदम गहन किसिमले सोच्न बनाउनलाई आफ्नो मातृभाषामा चाहिँ उसको पहुँच चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। मातृभाषामा उसको एक्सप्रेस गर्ने क्यापेसिटी, विवेचना गर्ने क्यापेसिटी हाई भयो भने ऊ कन्टेन्टलाई उसले पेनेट्रेट गर्न सक्छ। डेलिभरीको कुरा त त्यसपछि आउँछ। भाषा के भन्ने गरिन्छ भने आफ्नै भाषामा आफूलाई सजिलो लाग्ने र आफूले सोच्न सक्ने भाषामा नै, किनभने अहिले एआईले मेरो एउटा भिडियो मैले चाहे इङ्ग्लिसमा कन्भर्ट गरिदिएँ, जापानिजमा गरिदिएँ, फ्रेन्चमा गरिदिएँ, यसमा गरिदिएँ, एआईले आफै पनि कोर्सेराले 15वटा भाषामा उसले टुलमा राखेको छ। तपाईँले एउटा बोल्नुहुन्छ, उसले 15वटा भाषामा लेखेर पनि दिन्छ, बोलेर पनि सुनाउँछ। तपाईँले भोइस चुज गर्न सक्नुहुन्छ, मेल फिमेल, कस्तो टोन, कति फ्रिक्वेन्सी है। त्यसैले भाषा नै इम्पोर्टेन्ट छैन, जुन भाषामा तपाईँले डेलिभर गर्नुहुन्छ त्यो भाषामा डेप्थमा गएर कुराहरू भन्ने क्यापासिटी हुनुपर्छ। त्यसैले अब यसमा भारतमा धेरै धेरै इन्भल्भ हुनुभएको छ। हाम्रो चाहिँ दुर्भाग्य, हामीले धेरैजना, मैले अहिले के देख्छु भने युनिभर्सिटी लेभलका, मैले त 5 वर्षदेखि नै कन्टेन्टमा काम गरिरहेको छु, त्यस्तै अन्य दुईजनाले पनि काम गरिरहेको देख्छु। तर हामीले भारतमा चाहिँ लखनऊ युनिभर्सिटीतिर हेऱ्यौँ, पटना युनिभर्सिटीतिर, हाम्रो नजिकैको हाम्रै ऱ्याङ्कको अथवा हामीभन्दा पनि सङ्घर्ष गरिरहेको युनिभर्सिटीको हेऱ्यौँ भने त्यहाँ धेरै प्रोफेसरहरू इन्भल्भ हुनुभएको छ एलएमएसमा पनि र कन्टेन्टलाई ट्युबमा, युट्युबमा, भारतमा आफ्नै ट्युब पनि बन्ने प्रोसेसमा छ। अब एउटा भिडियो बनाउनलाई तपाईँलाई पहिले अरूको सुन्नु पर्यो, त्यसपछि आफ्नो कन्टेन्ट तयार गर्नु पर्यो, भिडियो तयार गरिसकेपछि त्यसलाई क्लियर गर्नु पर्यो, अनि बल्ल चाहिँ फाइनल यसरी मैले अहिले बोले जस्तो यो चाहिँ फाइनल हो। यसको लागि मैले स्क्रिप्ट लेखेको पनि हुन सक्छु, नलेखेको पनि हुन सक्छु। जस्तै आज मैले लेखेको छैन, तर एजुकेसनल कन्टेन्टमा कतिपय कन्टेन्टमा चाहिँ मैले स्क्रिप्ट स्ट्रिक्टली बाउन्ड्री बनाएको हुनुपर्छ, त्यहाँभित्र बाँधेर राखेर बुझाउने हो नि त। त्यसरी एउटा भिडियो बनाउनलाई कम्तीमा 3 दिन समय लाग्ने गर्छ। तपाईँ एक दिन अरूको सुन्नुहुन्छ, मनन गर्नुहुन्छ, किताब पल्टाउनुहुन्छ, अनि अर्को दिन तपाईँ बनाउनुहुन्छ, त्यसपछि तेस्रो दिन तपाईँ त्यसलाई रेकर्ड गर्नुहुन्छ, क्लियर गर्नुहुन्छ पहिले, अनि रेकर्ड गर्नुहुन्छ, अनि त्यसलाई अपलोड गर्नुहुन्छ है। त्यसैले यो एउटा बाटो यस्तो स्ट्रङ बाटो हो। म देखाउँछु। अहिले अलिकति एउटा फिजिक्स गर्लको कुरा गरौँ। एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले फिजिक्स गर्ल भनेर एउटा ट्युब बनाउनु भएको छ र उहाँको भ्युजहरू, उहाँ यस्तो क्ल्यारिटी छ, उहाँको 2 घन्टाको लेक्चर सम्म पनि सुन्न सकिन्छ, 5 मिनटको पनि लेक्चरहरू छ, टिप्सहरू छ। उहाँले हरेक हप्ता कम्तीमा 2टा भिडियो अपलोड गर्नुहुन्छ, सानो ठुलो गरेर। कैयौँ दसौँ वर्षदेखि इन्भल्भ हुनुहुन्छ र उहाँले हरेक महिना दसौँ हजार डलर उहाँले आर्जन गर्नुहुन्छ। हरेक वर्ष उहाँ 100K जति आर्जन गर्नुहुन्छ, 1 लाख डलरभन्दा बढ्ता उहाँको युट्युबबाट, ट्युबबाट मात्रै। कोर्सेराको कुरा छोडौँ, म अब कोर्सेरामा गएँ। यो एउटा ठुलो, यो भविष्यमा अन्य अगाडिको 3टा कुरा हामीले छलफल गऱ्यौँ। एउटा आफ्नै विश्वविद्यालयमा पढाउने, अर्को चाहिँ आफ्नो कन्ट्याक्टबाट अन्य विश्वविद्यालयमा अनलाइनबाट क्लासेसहरू लिने, दुई चार सय डलर अथवा इन्भाइटेड लेक्चर त्यो आर्जन पनि गर्ने, अलि आफ्नो कन्ट्याक्ट पनि बढाउने, बढी स्टुडेन्टहरू पनि इन्जोय गर्ने, त्यो एउटा। दोस्रो, तेस्रो युट्युबको कुराकानी गरेँ, युट्युबमा राख्ने सबैको लागि। चौथो चाहिँ बडा इम्पोर्टेन्ट, यो चाहिँ ग्रुम हुँदैछ, यो चाहिँ भविष्यमा हाम्रो नयाँ नयाँ जेनेरेसन, जेनेरेसन अल्फा, जेनेरेसन बिटाहरू धेरैजना इन्भल्भ हुने चाहिँ कोर्सेराको थ्रुबाट इन्भल्भ हुन्छन्। कोर्सेरा भनेको एउटा ठुलो युनिभर्सिटी, यहाँ कतिजना प्रोफेसर प्राध्यापकहरू छन्। अहिलेको मैले लेटेस्ट, मैले आजकै डेटा मैले यहाँ राखेँ, संसारभरिका 350 भन्दा बढ्ता विश्वविद्यालयका यसमा टप 100मा परेका संसारका उत्कृष्ट विश्वविद्यालयका 90% प्रोफेसरहरू पर्नुहुन्छ। संसारभरिका 350 प्लस विश्वविद्यालयहरूका 4500 भन्दा बढी प्राध्यापकहरू, राम्रा प्राध्यापकहरू, उत्कृष्ट प्राध्यापकहरू संलग्न हुनुभएको यो बृहत एजुकेसनल प्लेटफर्म हो। यहाँ कतिवटा कोर्सहरू, जस्तै क्वान्टम मेकानिक्सको कोर्स 3-4वटा होला, इलेक्ट्रोडाइनामिक्सको कोर्स होला, म्याथ फिजिक्समा पनि 3-4वटा कोर्स होला। टोटल नम्बर अफ कोर्सेस यहाँ हेऱ्यो भने अहिले 12,000 प्लस कोर्सहरू छ है, कोर्सहरू छ। अब यसलाई हामीले हेऱ्यौँ, त्रिभुवन विश्वविद्यालयले 350 जति कोर्सहरू अफर गरेको छ, डिग्रिजहरू अफर गरेको छ, त्यसको 4 टाइम्स कोर्सेसहरू होला। यहाँ 12,000 प्लस कोर्सेसहरू छ। कुन विषय छैन होला यहाँहरू, जुन पनि डिसिप्लिनको, लदेखि लिएर फरेस्ट्रीसम्म, इन्जिनियरिङको, आइटीको थाउजन्ड कोर्सेस, फन्डामेन्टल साइन्सको थाउजन्ड अफ कोर्सेस, मेडिकल साइन्सको कोर्सेसहरू। यो ह्युज ठुलो युनिभर्सिटी हो, धेरैजना इन्भल्भ हुनुहुन्छ। ती कोर्सेसहरू राखेको छ, त्यसको रेकग्निसन यति हाई छ कि विद्यार्थीहरूलाई युनिभर्सिटीले के भन्छ भने कोर्सेराबाट तिमीले यो कोर्स कम्प्लिट गर, त्यहाँबाट तिमीले इभ्यालुएसनको डिग्री ल्याऊ, त्यसको क्रेडिट युनिभर्सिटीले ट्रान्सफर गर्छ। कोर्सेराको क्रेडिट चाहिँ युनिभर्सिटीले ट्रान्सफर गर्छ। त्यहाँबाट तपाईँले 6 क्रेडिट our complete गर्नुभयो भने तपाईँको पढेको युनिभर्सिटी, जस्तै भनौँ दिल्ली युनिभर्सिटीले कोर्सेराबाट 6 क्रेडिट कम्प्लिट गरेको छ भनेर ट्रान्सक्रिप्टमा इन्टिग्रेट गरिदिन्छ। सबै संसारका ठुला ठुला युनिभर्सिटीहरू, नामी युनिभर्सिटी, यहाँ मैले यो कुरा लेखेँ, कोर्स उत्तीर्ण गर्ने विद्यार्थीहरू, कोर्सेरा ओपन प्लेटफर्म हो, तपाईँ केही फी तिरेर अथवा नतिरेर फ्री कोर्सेस पनि अफर गरिरहेको हुन्छ। हाम्रै मेरा फिजिक्सका स्टुडेन्टहरू पनि कोर्सेराका कोर्सेसहरू गर्छ है। कोर्सेरामा उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई 800 प्लस, टप 100मा 800 प्लस विश्वविद्यालयहरूले, 350 भन्दा बढ्ता विश्वविद्यालयका प्राध्यापकहरू छन् त्यहाँ पढाउने, अनलाइनबाट पढाउने, ओभियसली एलएमएस युज गरेर, लर्निङ म्यानेजमेन्ट सिस्टम युज गरेर पढाउने। त्यसलाई अहिलेसम्म 800 भन्दा बढ्ता विश्वविद्यालयहरूले रेकग्नाइज गर्छ। ती कोर्सेराबाट कम्प्लिट गरेको कोर्सको डिग्रीलाई, त्यसको सर्टिफिकेटलाई उसले आफ्नो कोर्सभित्र इन्ट्री माइनस गरिदिन्छ। र यो टप 100मा परेका अहिले 2025मा युनिभर्सिटिजहरू छन् नि, त्यसमध्ये टप 100भित्रका मध्ये पनि 88वटा, 88 युनिभर्सिटीले कोर्सेरालाई that's very good भन्छ, it's a very good institution। त्यहाँको सिस्टम यति टप छ, म थोरै एक्सप्लेन गर्छु। अब कोर्सेराभित्रका कोर्सहरू अघि हामीले भन्यौँ नि 12,000भन्दा बढ्ता कोर्सहरू छन्। 12,000भन्दा बढ्ता कोर्स कस्ता कस्ता कोर्सहरू छन् भने 10 घन्टा भनेको एक क्रेडिट our हो, प्लस एसाइनमेन्ट्सहरू पनि हुन्छ। 10 घन्टादेखि 60 घन्टासम्मका कोर्सहरू जेनरली हुने गर्छ यहाँभित्र। तपाईँले 10 घन्टाभन्दा सानो कोर्स बनाउनु भयो भने कोर्सेराले तपाईँलाई एप्रुभ नगर्न सक्छ, नराख्न सक्छ है। जुन चाहिँ 10 घन्टादेखिका कोर्सहरू 60 घन्टासम्मका 6 क्रेडिट आवरसम्मका कोर्सेसहरू हुन्छन्, जुन चाहिँ नै अनलाइनबाट विद्यार्थीहरूले लिने गर्छन्, जुन पनि समयमा लिने गर्छन्। यसको निरन्तर परीक्षा हुन्छ। हरेक लेक्चर क्लास लिइसकेपछि एक घन्टा तपाईँले कोर्सेराको कोर्स लिनुभयो भने त्यसको इभ्यालुएसन नसकाइकन अर्को क्लास लिनै पाउनुहुन्न। तपाईँले अर्को क्लासमा इनरोलै गर्दा अगाडि बढ्नै सक्नुहुन्न, अलाउ नै गर्दैन, पहिले त्यो कम्प्लिट गर भन्छ है, कम्प्लिट गर भन्छ। र नियमित इक्जाम हुन्छ भनेको हरेक कोर्स पछाडि, हरेक क्लासेस पछाडि 1 आवर पछाडि अथवा 1.5 आवर्स पछाडि इक्जाम हुन्छ है। मैले यहाँनिर आफ्नो कुरा लेखेँ, मैले आफू यो कुरा मैले पहिले पनि सबैजनालाई सेयर गरेको थिएँ। कोर्सेरामा मैले धेरै मिहिनेत गरेँ। सबभन्दा पहिले एलएमएसमा जान कोसिस गरेँ। एलएमएसमा मैले आफ्नो कोर्सेसहरू कस्टमाइज गरेको छु। एटलिस्ट दुईवटा कोर्स मेरो एलएमएसमा छ, अहिले थर्ड फोर्थ कोर्स पनि त्यसमा काम कम्प्लिट गरेको छु। र मैले तिनैसँग रिलेटेड कोर्सेसहरू कोर्सेरामा स्टडी गरेर मैले दुईवटा कोर्स, एउटा कोर्स मेरो रन भइरहेको छ कोर्सेरामा, QFT in curved space time। यो कोर्स यहाँनिर एक महिना भयो कोर्स स्टार्ट भएको। यसमा 21जना विद्यार्थीहरूले, संसारभरिका विद्यार्थीहरूले डिफ्रेन्ट टाइममा यो कोर्स लिइरहेका छन्, डिफ्रेन्ट युनिभर्सिटीका विद्यार्थीहरूले। QFT in curved space time यो चाहिँ मेरो नेक्स्ट विकमा स्टार्ट हुँदैछ, 11 नोभेम्बरमा, 2 दिन पछाडि, 3 दिन पछाडि स्टार्ट हुँदैछ ग्यालेक्टिक डाइनामिक्सको कोर्स है। यो कोर्स चाहिँ 10 आवर्सको कोर्स हो, यो 15 आवर्सको कोर्स है। यो चाहिँ 45 डेजमा कम्प्लिट गर्नुपर्छ, यो 30 डेजमा कम्प्लिट गर्नु। तपाईँले कुनै स्टुडेन्टले कोर्स स्टार्ट गर्यो भने उसले काउन्टडाउन सुरु हुन्छ, त्यो कोर्सको हरेक इस्युजहरू 45 डेजभित्र कम्प्लिट गर्नुपर्छ। कम्प्लिट गरेन भने त्यो कोर्स उसको कोर्समा उसले सर्टिफाई हुँदैन, डिग्री पाउँदैन है। अब कोर्सेराको लागि कसरी आफू कोर्स तयार गर्ने, आफूलाई कोर्सेराबाट तपाईँले एकदमै राम्रो आर्जन गर्न सक्नुहुन्छ। कोर्सेराबाट पहिले चाहिँ नि के गर्नुपर्छ भने टियुमा आफूले पढाउने, तपाईँहरूले जुन जुन विषयमा पढाउनुहुन्छ त्यो विषयमा पढाउने आफ्नो कोर्स छ नि, पढाइरहनु भएको छ नि, chalk and talk course plan गरेर पढाउनुहुन्छ, त्यसलाई तपाईँले एलएमएसमा कस्टमाइज गर्नुहोस्। पहिले यहीँका विद्यार्थीहरूलाई मुडल थ्रुबाट पढाउनुहोस्। This is the first condition. If you don't know Moodle, if you don't customize, you don't have your customized course, then Coursera will not allow you to sign in. Okay? पहिले कस्टमाइज गरौँ, आफूले पढाउने कोर्सलाई एलएमएसमा कस्टमाइज गरौँ। हामीले एलएमएसको लागि हाम्रो युनिभर्सिटीले धेरै ट्रेनिङ दिएको छ फ्याकल्टिजहरूलाई है। र आफै मेहनतबाट युट्युबबाट पनि हामी कोर्स मुडलमा कोर्स कस्टमाइज गर्न सक्छौँ। त्यहाँनिर अब अडियो कसरी राख्ने, भिडियो कसरी राख्ने, होमवर्कहरू कसरी दिने, टाइमली होमवर्क सबमिट कसरी गराउने, क्लास वर्कहरू पढ्दा पढाउँदै क्विज गराउने लगायतका विभिन्न कुराहरू। तपाईँको क्लास यस्तोसँग हुनुपर्छ कि तपाईँले कम्प्लिटली इन्भल्भ गराउनुपर्छ इत्यादि अभ्यास प्र्याक्टिस गर्ने र लागू गर्ने, त्यो प्र्याक्टिसलाई फेरि इम्प्लिमेन्ट गर्ने, विद्यार्थीलाई प्र्याक्टिस गराउने, म्यासेज पठाउने हरेक दिन अथवा आफूले चाहेको बेला म्यासेज पठाउने, ब्लगहरू बनाएर छलफल गर, कुनै गाह्रो कुरा छ पढाउनलाई भने एउटा सानो ब्लग बनाइदिए, यसमा छलफल गर भन्यो, त्यो छलफलमा उनीहरूले लेखेको कुराहरू पनि इभ्यालुएट हुन्छ। It's a bigger platform, it's a learning management system for all students and faculties as well. And most important thing is the accountability of the interactions. हरेक इन्टरेक्सनलाई उसले एकाउन्टेबिलिटी लेख्छ, एकाउन्टेबिलिटी त्यसलाई लिने गर्छ इत्यादि धेरै कुराहरू जोड्दै जानुपर्छ। म सिक्दैछु, स्टार्ट गर्दैछु है।
नामी प्राध्यापकहरूको भिडियो, अघि हामीले भन्यौँ नि, आफ्नो फिल्डका प्लेयर्सहरू, हिरोजहरूको भिडियोजहरू, कोर्सेराको कोर्सेसहरू, त्यो त सजिलै तपाईँ पाउनुहुन्न। तपाईँ इन्ट्रो गर्नुपर्छ, $160 तपाईँको चार्ज लाग्छ। 7 डेजको फ्री अफर हुन्छ है, 7 डेजको फ्री अफर छ, कोर्सेरा गरेर हेर्न सक्नुहुन्छ। नामी प्राध्यापकहरूको भिडियो हेर्नुपर्छ र कन्टेन्टको गहिराइमा पुग्नुपर्छ। ओके, अब के भन्ने गरिन्छ भने ज्याक माले अथवा भनौँ न एलन मस्कले के भन्नुहुन्छ भने सायद 2050 पछाडि युनिभर्सिटिजहरूमा स्टुडेन्ट जाँदैनन् है, स्टुडेन्टहरूले अर्कै प्लेटफर्ममा र युनिभर्सिटिजहरू पनि डिफ्रेन्ट नेचरमा आउँछ। ल्याब एक्जिस्ट गर्छ, रिसर्च स्ट्रङ भएर एक्जिस्ट गर्छ फिल्डमा, तर एजुकेसनल प्लेटफर्म चाहिँ ब्रोड हुन्छ, संसारलाई जोडिदिन्छ त्यसले। यो कुरा सक्रेट्सले पनि पहिले भन्नुभएको थियो, म यति यात्रा गर्छु जोड्नको लागि, म सक्दै सक्दिनँ, भारतवर्षमा जान म सक्दिनँ भनेर सक्रेट्सले लेख्नुभएको छ। तर अहिले त त्यो जोडिएको छ, त्यसको बेनिफिट चाहिँ एजुकेसनले पाउँछ र युनिभर्सिटीको प्याराडाइम चाहिँ चेन्ज हुन्छ। त्यसको लागि हामी शिक्षकहरू तयार हुनु र हामी त के कति गर्न सक्छौँ। मैले अब पढाउने भनेको 8-10 वर्ष होला है, एक्टिभली इन्भल्भ हुने भनेको रिटायर हुन मेरो 5 वर्ष 6 वर्ष बाँकी छ। तर अब आउने जेनेरेसन हो, नयाँ फ्याकल्टिजहरूले आफूलाई तयार राख्नु, त्यसैको लागि मैले यो भिडियो बनाएको हुँ है। यो सबै कुराको लागि चारवटा कुरा, एउटा युनिभर्सिटी टिचरले त्यसको लागि आफ्नो कक्षा लिने मात्रै जब होइन, आफ्नो कक्षा लिने एउटा हो, त्यसबाट स्यालेरी आउला, बल्ल तल्ल जीवन धान्ला। त्यसपछि तपाईँ आफ्नो कन्ट्याक्टहरू बढाउनुहोस्, आफ्नो कोर्सेस अन्य विश्वविद्यालयमा कसरी कसरी पढाइन्छ, कहाँ कहाँ कल गरेको छ, मलाई 5 घन्टाको यो पर्टिकुलर पोर्सनको जस्तै भर्चुअल पार्टिकल इन्टरेक्सनको अथवा फेनम्यान डायग्रामको 5 घन्टाको कोर्स ग्रेजुएट लेभलको स्टुडेन्टको लागि कसैले लिनु परेको छ भनेर उनीहरूले नोटिसमा कल गर्छ। तपाईँले त्यसलाई ट्याप गर्ने हो, आफ्नो एरियाको कललाई ट्याप गर्ने हो र अन्य युनिभर्सिटीमा स्पेसल लेक्चर, इन्भाइटेड लेक्चर दिन जाने हो। यसमा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले राम्रो एमाउन्ट यसमा अर्न गर्नुहुन्छ। युनिभर्सिटिजहरूले त्यो कोर्समा स्यालेरी नदिकन, कुनै टिचरलाई स्यालेरी दिनु पऱ्यो भने त 12 महिनाको दिनुपर्छ, रेजिडेन्सियल फेसिलिटी दिनुपर्छ, इन्सुरेन्सको कुराहरू हुन्छ, यति धेरै कुरा दिएर उसले फ्याकल्टी हायर गर्छ है। फ्याकल्टी नै हायर नगरिकन उसले त्यो कोर्सको डेलिभरी उसले बेस्ट आफूले चुज गरेर, सिभी हेरेर, विभिन्न अनुभवहरू हेरेर गर्न पाउँछ भने ऊ अगाडि बढ्छ। अहिले 15% कोर्सेसहरू चाहिँ अनलाइनबाट सेयरिङ भइरहेछ। सँगसँगै कोर्सेरालाई पनि हायर गरेर, Coursera is huge platform, त्यहाँबाट कोर्स गरेर गए पनि हुन्छ स्टुडेन्टहरू है। युट्युबमा आफूले आफ्नो प्रोफेसनल कम्पिटेन्सी बढाउने भनेको आफूमा डिपेन्ड गर्ने कुरा हो, कसैले यसलाई, तर यसले तपाईँलाई पपुलर बनाउँछ, तपाईँलाई धेरै ठाउँमा चिनाउँछ, तपाईँले अत्याधिक परिश्रम गर्नुपर्छ युट्युबमा। तपाईँ एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम तपाईँलाई आयो भने अन्य विश्वविद्यालयमा पढाउने, अनलाइन विधिबाट पढाउने मा जान सक्नुहुन्छ। कोर्सेरामा पनि तपाईँले एलएमएस थ्रुबाट नै प्याकेजहरू, एजुकेसनल प्याकेजहरू चुज गर्ने हो। जस्तै मेरो अनलाइन कोर्सेसहरू छ नि कोर्सेरामा, त्यो कोर्सेसहरूको कम्प्लिट 15 घन्टाको प्याकेज बनाएर मैले कोर्सेरालाई जिम्मा लगाइसकेको छु। मैले असाइनमेन्ट मात्रै चेक गर्नुपर्छ, किनभने कुनै भनौँ न जस्तै कोरियाको स्टुडेन्टले आफ्नो समयमा कुनै बेलामा मेरो कोर्स लिइरहेको हुन्छ एउटा, जस्तै अफ्रिकाको कुनै स्टुडेन्ट छ अथवा युरोपको छ अथवा भारतको स्टुडेन्ट छ भने उसलाई त आफ्नो मन लागेको बेला उसले लिइरहेको हुन्छ नि। र इन्ट्रेस्टिङ के देखाएको छ भने कोर्सेरामा स्टुडेन्ट बाहेक पनि जान्न चाहनेहरूले पनि 30%ले कोर्स लिइरहेको हुन्छ। मलाई डिग्री चाहिएन तर म यो कोर्स कम्प्लिट गर्छु। त्यो पाइथनको कोर्सेसहरू अथवा आइटीको कोर्सेसहरू हेरौँ, त्यहाँनिर धेरै चाहिँ इभन चाहिँ 40%भन्दा बढ्ता कोर्सेसहरू प्रोफेसनल डेभलपमेन्टको लागि लिइरहेको हुन्छ, न कि एकाडेमिक डिग्रीको लागि। त्यो प्लेटफर्ममा हामीले समाउनु पर्छ, अलिकति भए पनि हामी त्यहाँनिर फ्लोट हुन, त्यहाँनिर अलिकति तैरिनु पर्छ। अब भोलिका शिक्षकहरू त्यतातिर जानुपर्छ। अब उहाँहरूको बारेमा मैले केही की प्लेयरहरू, फिजिक्सका प्रोफेसरहरू जस्तै वाल्टर लेविनको त धेरैजनाले नाम सुन्नुभएको छ। उहाँ धेरै अगाडि त म 15 वर्ष अगाडिदेखि उहाँको भिडियोजहरू हेर्थेँ। यो डियाना कावन, उहाँ नै हो एकदमै राम्रो फिजिक्स, उहाँले क्वान्टम मेकानिक्स पनि पढाउनुहुन्छ, डेमोन्स्ट्रेसनहरू पनि गर्नुहुन्छ। उहाँ नै हो यो फिजिक्स गर्ल भन्ने एकदमै पपुलर च्यानल उहाँको छ। र यो तातिनाज भिडियोज भन्ने एकदमै फेमस छ है। उहाँले त क्लासरुममा उहाँको एक्टिभिटिज पनि क्लासरुममा डेमोन्स्ट्रेसन पनि उहाँको फिजिक्समा एकदमै इफेक्टिभ हुन्छ, उहाँ धेरै पपुलर हुनुहुन्छ। यो फिगरहरूमा धेरै पपुलर मान्छे हो तातिना, दियाना पनि। अब यो सिन क्यारोल अलि डेप्थमा क्वान्टम मेकानिक्सको हाई लेभल कोर्सेसहरू डेप्थमा जानुपर्ने कुराहरू, ब्रायन कक्स हेरौँ न, उहाँको कस्तो भिडियोजहरू, कस्तो इन्ट्रेस्टिङ कुराहरू, उहाँले कति डिपमा गएर फिल गराउनुहुन्छ। ब्रायन कक्स कोर्सेरामा उहाँको एक दर्जन कोर्सेसहरू छ। त्यो म्याट एन्डरसन एकदमै फेमस हुनुहुन्छ, उहाँले जुन पनि उहाँको डेलिभरी एकदमै, उहाँको प्रिपरेसन एकदमै ऱ्यापिड इन्स्ट्यान्ट प्रिपेयर गर्नुहुन्छ उहाँले। लियोनार्ड सुस्किन पनि एकदमै डेप्थमा गएर मेरो विषयमा डेलिभरी गर्ने हो। भारतमा थुप्रैजना हुनुहुन्छ भारतीयहरूको, इन्डियन यङ फ्याकल्टिजहरूको म सुन्छु, म आफू छक्क पर्छु र एकदम प्राउड पनि फिल गर्छु। मेरा विद्यार्थी जस्ता एजहरूका है, विद्यार्थी भनेको 30-40 विद्यार्थी भएर 10 पिएचडी गरेर 2-4 वर्ष पढाइसकेका विद्यार्थीहरूको एजहरूको उहाँहरू कति साउन्ड छ, कति डेप्थ नलेज छ, र उहाँले आफूलाई प्रेजेन्ट गर्नुभएको छ डिफ्रेन्ट वेमा। त्यसैले अब भोलिको विश्वविद्यालयको प्रारूप चाहिँ बदलिनेछ। शिक्षकहरू हामीहरूले आफूलाई बदल्न जरुरी छ। हामीले खालि आफ्नो क्लास मात्रै लिएर आफ्नो प्रोफेसनल कम्पिटेन्सीलाई बढाउन सक्दैनौँ। मैले रिसर्चको कुरा केही पनि गरिनँ। रिसर्चमा पनि यसै गरी रिसर्च कम्पिटेन्सी बढाउने पनि यसरी डिफ्रेन्ट चाहिँ 5 डिफ्रेन्ट वेजहरू छ। त्यसको बारेमा कुनै दिन कुरा गरौँला। आज मैले खालि आफूले पढाउने शिक्षणमा आफ्नो विषयगत कन्टेन्टमा हामीले आफ्नो कलेजमा, अन्य युनिभर्सिटीहरूमा र युट्युबमा सबैको लागि र कोर्सेरा पनि त्यो प्लेटफर्ममा हामीले कन्ट्रिब्युट गर्ने, यी सबैको लागि हामीले आफूलाई योग्य बनाऊँ र हाम्रो विश्वविद्यालयलाई पनि एजुकेसनल कन्टेन्ट डेभलपर हो त्रिभुवन युनिभर्सिटी पनि। अहिले त्रिभुवन युनिभर्सिटी एजुकेसनल कन्टेन्ट डेभलपरमा पटक्कै छैन। हामी जस्तै दुई चारजनाले केही कन्टेन्टहरू राखेका छन्, त्यति मात्रै हो। र अन्तमा मैले तिन चारवटा कुरा यहाँ सेयर गरेँ। भारतमा धेरैजना, मैले नम्बर मात्रै यहाँ लेखेँ, 25,000 बढी शिक्षकहरू शिक्षणबाटै आफ्नो नियमित आम्दानीको 8 गुणाभन्दा बढ्ता कमाउँछन्। यसमा चाहिँ मोस्टली चाहिँ स्कुल शिक्षकहरू छन्, हाई स्कुलका शिक्षकहरू, 12 लेभलका। उनीहरूले कम्पिटिसन इक्जामहरू बाहेक पनि इङ्ल्यान्ड र क्यानाडा लगायत अस्ट्रेलियाका पनि स्कुलहरूमा अनलाइनबाट क्लास कोर्सेसहरू लिनुहुन्छ। यसमा साइन्सकै विषयहरू बढ्ता र पर्टिकुलरली म्याथको, भारत भन्ने बित्तिकै म्याथका टिचर त्यहाँ प्रशस्त हुन्छन् भनेर हायर गर्ने एक खालको बेनिफिट पनि भारतीय म्याथमेटिसियनहरूले पाउनुभएको छ। त्यस्तै स्विडेनको एजुकेसनको कुरा मैले अहिले गरिनँ, धेरै ठाउँमा यहाँलाई थाहा होला, त्यहाँको एकदमै राम्रो एजुकेसनल सिस्टम छ। स्विडेनको स्कुल शिक्षकहरू आफ्नो स्यालेरी बाहेक प्रतिवर्ष 30K आर्जन गर्छन्, किनभने स्विडेनका स्कुलका टिचरहरूले युरोप अथवा इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूमा त्यहीँबाट नै पढाउने गर्नुहुन्छ। धेरै ठाउँमा धेरै टिचरहरू इन्भल्भ हुनुहुन्छ। They have developed their competencies. They have refined their competencies. So they are believed to be a good teacher, best teacher of various fields, including IT and engineering. त्यस्तै बेलायतमा पनि हजारौँ शिक्षकहरू, बेलायतमा चाहिँ अब इङ्ग्लिस उहाँहरूको नेटिभ ल्याङ्ग्वेज हो, इङ्ग्लिस एजुकेसन संसारभरि चाहिन्छ, त्यो पनि बेनिफिट भयो। उहाँहरूले आफ्नो जबहरू पनि, स्कुलको जब, युनिभर्सिटीको जब छोडेर अनलाइन शिक्षण कोर्सेराको प्लेटफर्ममा अथवा अनलाइनबाट चाहिँ स्कुलहरूमा, हाई स्कुलमा, कलेजेसहरूमा पढाउनको लागि प्रशस्त जबहरू पाउनुहुन्छ, भिजिट पनि गर्नुहुन्छ, अनलाइनबाट क्लासेस पनि पढाउनुहुन्छ। सो ह्युज फिल्ड, सर्वाधिक माग चाहिँ हामीले हेऱ्यो भने, ग्लोबली हेऱ्यो भने म्याथमेटिक्स टिचरहरूको र साइन्सको, खास गरी फिजिकल साइन्सको टिचरहरूको माग चाहिँ बढ्ता देखिन्छ साइन्सको डिसिप्लिनमा। म्यानेजमेन्टको, आइटीको, इन्जिनियरिङको, मेडिसिनको पनि पर्टिकुलर फिल्डहरूको डिमान्ड एकदमै हाई छ। विश्वविद्यालय तहमा, युनिभर्सिटी लेभलमा चाहिँ जुन पनि विषयहरूमा, चाहे म्यानेजमेन्ट होस्, ह्युम्यानिटिजको डिफ्रेन्ट डिसिप्लिन, सेभरल डिसिप्लिन्सहरू होस्, अथवा ल होस्, अथवा education, obviously education is very very important। राम्रो शिक्षणको अभाव संसारभरि छ। एकदमै राम्रो पढाउने, डेलिभरी राम्रो भएको, कन्टेन्टमा रिफाइन भएको, केही नौलोपन दिने यस्ता खालका शिक्षकहरूको अभाव संसारका सबैतिर छ, संसारभरि छ। र हामीले त्यो केही अभाव पूर्ति गर्ने स्किल डेभलप गर्न सक्यौँ, नलेज डेभलप गर्न सक्यौँ, डेलिभरी पनि प्रपर वेमा गऱ्यौँ। हामी धेरै जान्नेछौँ तर आफ्नो कलेजमा मात्रै पढाउँछौँ। हप्तामा हामी दुईवटा, चारवटा, आठवटा क्लास लिउँला, तर हाम्रो त्यो नलेज चाहिँ डेसिमिनेसनै भएन नि त, है। किताबको रूपमा हामीले लेख्यो भने पनि अब नलेज डेसिमिनेसन हुँदैन। अब भनेको अबको प्याराडाइम सिफ्ट भएको छ। तपाईँ भिजुअली, अडियो भिजुअल थ्रुबाट तपाईँले आफूलाई डेसिमिनेट गर्न सक्नुपर्छ। त्यसैले आफ्नो कम्पिटेन्सिज हामीले बढायौँ भने त्यो रिक्ततालाई केही अंशसम्म हामीले आफू कन्ट्रिब्युट गर्न सक्छौँ। यति मैले आज खास गरी यो पाराडाइम चेन्ज भइरहेको छ, टिचरहरूको पाराडाइम, युनिभर्सिटी टिचरको पाराडाइम सिफ्ट भइरहेको छ। युनिभर्सिटी टिचरहरूले आर्जन गर्ने थुप्रै बाटाहरू छन्, ती बाटोहरूको लागि आफूलाई कम्पिटेन्ट बनाऊ र हामी पनि संसारको एजुकेसनल कन्टेन्ट प्लेटफर्ममा हामी पनि नेपालीहरूको पनि कन्ट्रिब्युसन होस्, नेपालीको लागि त हो नै, अन्यको लागि पनि होस्। Thank you.